जय मसीह प्रभु येशू ख्रीष्टको नाममा। प्रियहरू, आज म तपाईँलाई हाम्रो जीवनकालमा हामीलाई अगाडि बढ्न नदिने पाँचवटा कुराहरू म तपाईँलाई भन्न चाहन्छु। ती पाँचवटा कुरालाई तपाईँले परमेश्वरको आगोले काट्नुहोस्, जलाउनुहोस्, मार्नुहोस् यीशुको नाममा। तिनीहरूलाई तिनीहरूले कहिले पनि आशिषित भएर शिर ठाडो गरेर हिँड्न दिँदैनन्। प्रिय मित्रहरू, एक नम्बरमा छ निराशा अथवा चिन्ता अथवा डर। तपाईँको त्यो निराशाले तपाईँलाई कहिले पनि शान्तिमा, आनन्दमा, आशिषमा तपाईँलाई अगाडि बढ्न दिँदैन। तपाईँलाई त्यसले राख्छ आफ्नो अधीनतामा। निराशाको अधीनतामा नबस्नुहोस्, डरको अधीनतामा नबस्नुहोस् र चिन्ताको अधीनतामा नबस्नुहोस्। किन भन्दाखेरिमा प्रभु येशू ख्रीष्ट तपाईँ र ममा हुनुहुन्छ। यो यूहन्ना 4:4 भन्छ। प्रिय मित्रहरू, 1 यूहन्ना 4:4 हामीले हेऱ्यौँ भने के भन्छ भन्दाखेरिमा, मेरा साना बालकहरू तिमीहरू चाहिँ परमेश्वरका हौ, तिनीहरूमाथि विजय भएका छौ, किनभने जो तिमीहरूमा हुनुहुन्छ उहाँ संसारमा हुनुहुने भन्दा महान हुनुहुन्छ। हो राबा शाखाला बाला बाला बा। हामी प्रभु येशू ख्रीष्टको अधीनतामा छौँ, पवित्र आत्मा परमेश्वरको अधीनतामा छौँ। संसारमा हुने डर, चिन्ता, फिक्री, समस्या, शैतान, त्यस्ता ती नराम्रा कुराभन्दा हाम्रो प्रभु येशू ख्रीष्ट महान हुनुहुन्छ। उहाँ हामीभित्र हुनुहुन्छ। अब हामी निराश हुने कुनै कारण छैन। त्यही कारणले गर्दाखेरि तपाईँ निराश नहुनुहोस्। निराशाले तपाईँलाई कहिले पनि शान्ति ल्याउँदैन। म तपाईँलाई प्रिय मित्रहरू भन्न चाहन्छु, हामीले हेऱ्यौँ भने 1 पत्रुस 5:7 भन्छ, तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदेऊ, किनभने उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। उहाँले हाम्रो वास्ता फिक्री राख्नुहुन्छ। शाखाला बाह्र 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 बाह्र। त्यही कारणले गर्दाखेरि संसारले, आमा बाउले, दाजुभाइले, विश्वासीले हाम्रो वास्ता नगरोस्। तपाईँ गनगर नगर्नुहोस्, आफ्नो काममा लागिराख्नुहोस्, आफ्नो वरदानमा लागिराख्नुहोस्। प्रभु येशू ख्रीष्टले हामीलाई वास्ता फिक्री राख्नुहुन्छ। हामीलाई उहाँले बनाउनु भयो, हुर्काउनु भयो, यहाँसम्म ल्याउनु भयो। अब उहाँले नै हामीलाई शिर ठाडो पारेर हिँड्ने उहाँले नै बनाउनुहुन्छ। शाखा रे बाबा बाबा बा रामान्दाला बा शाखा रे ठाराला बा। निराशा तपाईँको जीवनमा नहोस्, म यही चाहन्छु। निराशालाई मार्नुहोस् येशूको नाम। है निराशा बाक भन्नुहोस्, आनन्दित हुनुहोस्। प्रभु येशू ख्रीष्ट मसँग हुनुहुन्छ, उहाँको वचन मसँग छ, पवित्र आत्मा परमेश्वर मसँग हुनुहुन्छ। अब मलाई केही कुराको अभाव छैन। होला तपाईँसँग पैसा नहोला, तर वचन छ, परमेश्वरको प्रतिज्ञा छ, अगाडि बढ्नुहोस्। 2 नम्बरमा नराम्रो बोल्ने बानीलाई कहिलेकाहीँ झुक्किएर होला, कहिलेकाहीँ तपाईँले झ्याम्मै रिस उठेको बेला होला, तपाईँले क्याच्चै नराम्रो शब्द बोल्नुहुन्छ होला, त्यो बानीलाई पनि मार्नुहोस्। किन भन्दाखेरि त्यो बानीले पनि प्रिय मित्रहरू हामीलाई अगाडि बढ्न दिँदैन। हाम्रो जीवनमा आफ्नो खुट्टोमा बन्चरो हाने जस्तो हुन्छ। अपमानित, घृणित, अरूलाई घृणा गर्ने त्यो बानीलाई पनि हटाउनुहोस्। यस्तो गर्ने उस्तो गर्ने त्यो बानीलाई पनि हटाउनुहोस् प्रिय मित्रहरू। त्यसले तपाईँलाई कहिले पनि उँभो लाग्न दिँदैन। 3 नम्बरमा बिजी, म त निकै निकै व्यस्तता त छु। यदि परमेश्वरले भन्नुहुन्छ, यदि आफ्नो ज्यान गुमाएर तैँले पैसा कमाइस् भने त्यो पैसाले तँलाई केही फाइदा हुँदैन। तपाईँलाई परमेश्वरबाट के कुराले अलग राख्छ त्यो कुरालाई त्यो कुराबाट तपाईँ बच्नुहोस्। त्यो कुरालाई यीशुको नाउँमा टाढा राख्नुहोस्, फायर गर्नुहोस्, इन जिजस नेम गर्नुहोस् यीशुको नाउँमा। हो, तपाईँलाई सांसारिक साथीहरूले तपाईँले परमेश्वरको उपस्थितिमा रहन दिँदैनन्। हो, तपाईँले फेसबुक होला, तपाईँमा के के न के के, तपाईँमा के के न के के, त्यसलाई पनि तपाईँले येशूको नाममा मार्नुहोस्। तपाईँ बिजीपन परमेश्वरले, यदि तपाईँले परमेश्वर त्यो कामले गर्दाखेरि परमेश्वर गुमाउनु भयो भने तपाईँ आशिषित हुनुहुन्न। अरू काम गुमाउनुहोस्, परमेश्वर हाम्रो गुम्नुहुन्न। त्यही कारणले गर्दाखेरिमा 4 नम्बरमा छ घमण्ड अथवा डाहा अथवा रिस। येशू ख्रीष्टको नाममा हामीले घमण्डलाई पनि हाम्रो जीवनमा मार्नुपर्ने हुन्छ। घमण्डले हामीलाई कहिले पनि आशिषित हुन दिँदैन, शिर टुप्पो फलवन्त विजय हुन दिँदैन। प्रिय मित्रहरू, येशूको नाम मार्नुहोस्। रिस, डाहा, यदि अर्काको उन्नति भयो भने, आफ्नै साथीको उन्नति भयो भने, मैले देखेको छु यहाँ आँखाले, साथीको उन्नतिमा तारा किटेर बस्नुहुन्थ्यो। त्यो आत्मालाई मार्नुपर्ने हुन्छ। यदि तपाईँ आफ्नो पनि उन्नति भएको चाहनुहुन्छ भने अरूको उन्नतिमा हाँस्नुहोस्, अरूको उन्नतिमा रमाउनुहोस् प्रिय मित्रहरू। अनि तपाईँ त्यो घमण्डका, डाहका, रिसका आत्मालाई येशूको आगोले नष्ट गर्नुहोस्। तपाईँको जीवनमा आशिष आउन थाल्नेछ। प्रिय मित्रहरू, चिन्ता फिक्री नगर्नुहोस्, परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। आफ्नो छोरो त दिइसक्नुभयो, अरू त तपाईँलाई त्यत्तिकै नि दिइहाल्नुहुन्छ। नडराउनुहोस्, प्रभु येशू ख्रीष्ट जीवित हुनुहुन्छ। रे बाबा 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 लाबा शाखा रे मण्डलमा। अर्को लास्टमा छ 5 नम्बरमा, यदि तपाईँ पुरानो जीवनलाई पनि येशूको नाममा मार्नुहोस्। पुराना कुरा खेलाएर के के न के के नगर्नुहोस्। येशू भौतिकवादहरू, संस्कृति के के न के के येशूको नाम मार्नुहोस्। पुरानो पाप तपाईँलाई सम्झेको सम्झेको येशूको नाममा मरिसक्यो त्यो। परमेश्वरले मलाई क्षमा गरिसक्नुभयो, म अगाडि बढ्छु। येशू त्यसलाई येशूको आगोले फायर गर्नुहोस् त्यहाँ, अनि अगाडि बढ्नुहोस्, पुरानो कुरा नसम्झिनुहोस्। किन भन्दाखेरिमा प्रभु येशू ख्रीष्ट भन्नुहुन्छ, म तँलाई छोड्ने छैन, म तँलाई त्याग्ने छैन। सानो बागल नडरा, म तिमीलाई राज्य दिन प्रसन्न छु भन्नुहुन्छ। हामी नयाँ गरी जन्मेका परमेश्वरका सन्तान हौँ। हामी जिउने होइनौँ, येशू हामीमा जिउनुहुन्छ। संसारमा जिउने जीवन उहाँको पुत्रमा विश्वास गरेर हामी जिउँछौँ। हामी परमेश्वरका सन्तान हौँ। येशू जस्तो हुनुहुन्छ हामी त्यस्तै छौँ। त्यही कारणले गर्दाखेरिमा यी कुराहरू मार्नुहोस् अनि अगाडि बढ्नुहोस्। तपाईँलाई परमेश्वरले एकदमै आशिष दिनुहुन्छ। प्रिय मित्र, नडराउनुहोस्। एफिसी 4:29 हुन्छ, तिमीहरूको मुखबाट कुवाक्य ननिस्कोस्, तर समय र सुहाउँदो सुधार ठिक वचन मात्र बोल, जसबाट सुन्नेहरूलाई अनुग्रह मिलोस्। तेरो मुखबाट कुवाक्य ननिस्कोस्, सुहाउँदो शब्द निकास प्रिय मित्रहरू, ताकि अरू सुन्ने मान्छेले आशिष र अनुग्रह मिलोस्। हामीले बोल्दाखेरि शान्ति होस्, आनन्द होस्, छुटकारा होस्। येशूको नाममा खिन्न मन घाँटी निचरे जस्तो नहोस्। ख्रिस्टियनी लाइफ त्यो हामी इसाईको जीवन बाधा बन्धन आए तापनि येशूमा हामीले अगाडि बढेर संसारलाई हामीले विजय गर्नुपर्ने हुन्छ। उहाँ जीवित प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। उहाँले तपाईँ र मलाई औधी प्रेम गर्नुहुन्छ। उहाँ प्रेमिलो परमेश्वर हुनुहुन्छ। हालेलुया। हो र बाबा बाबा शाह, तपाईँलाई परमेश्वर पिताले आशिष दिउन्। जय मसीह।